चेन पुली बोकेर ल्यायौँ बिहानभरि। अब यहाँ हामीले 1 बजेपछि हामीले चेन पुली फिट गर्न लाग्यो होला सायद, मै घडी हेर्न त भ्याएन। एक अनि त्यसको पछि यताउता गर्दा तपाईँको 2, 2:30 भयो। मैले बिहान पनि भनेको थिएँ 3 बजेबाट हाम्रो काम सुरु हुन्छ, 3, 4, 5, 2 घन्टामा चाहिँ गाडी यति आयो भन्नुपर्छ। अब
यति भने कति आएको छ सर र भनिदिनु।
सर अब हात त अब निस्किसक्यो अगाडिको सो त अब एक भल्टाङ खाने बित्तिकै मेरो काम भ्याउने काम हो होइन। अब सरहरूले माथि नै लैजाऊ सुक्खामा हाल भन्यो भने त्यो पनि राखिदिन्छौँ, नत्र भने अब हाम्रो एक खेप फेरि अर्को भल्याङ खुवाइदिने बित्तिकै काम भ्याइन्छ।
आज गाडीको टायर पनि देखिया छ हो।
हजुर हजुर,
टायर कान्छाको काम चाहिँ अब देखिने अवस्थामा पुगेको छ।
सम्भव।
अस्तिसम्म सिडिओ दुइटै जिल्लाका सिडिओ साहबहरूले काम चाहिँ त्यति अब नतिजामुखी भएन भनेर गुनासो गर्नुभएको थियो।
हजुर हजुर, उहाँलाई पनि धन्यवाद छ, यो काम भएको थिएन भन्न त पाउनुभयो। हाम्रो त तनुको त राजा हुनुहुन्छ नि त उहाँ त।
राजा
हजुर, हामीले राजै मान्छौँ हाम्रो तनुको लागि।
जे भने अब चाहिँ उहाँहरूलाई चाहिँ जवाफ दिने बेला भयो होइन?
अब जवाब त के दिनु छ र, निस्क्यो सर भन्नलाई पाउने भयो, जवाब त अरू के छ र हामीसँग, होइन र?
ए हो,
उहाँहरू पनि आजको काम देखेर धेरै खुसी हुनुहुन्छ होला सायद, होइन? अब कसैले सन्देश पठाउला सिडिओ साहबहरूले, अब चितवनको र हाम्रो तनुको सिडिओ साहबहरूले उहाँहरूको पनि अलिकति खुस हुन्छ कि भन्ने आश पलायो।
अस्ति त तपाईँ अब लास्ट यो दिन हो म छोडेर जान्छु भन्न समेत भ्याउनु भएको थियो।
हजुर हजुर हजुर,
पछि यो चाहिँ फेरि उत्साह कहाँबाट आयो नि?
उच्च भनेको त यो अगाडिको जब अलिकति हच्केसी तल बलुवा जान्छ, हामीलाई धेरै सहज हुन्छ सर। आज जस्तो यहाँ 2 दिन हामी लड्यौँ, पछाडि 2 दिन लड्यो भने अथवा भोलि नै लड्दा भन्ने हुनसक्छ अथवा पर्सि पनि हुनसक्छ, ठ्याक्कै यो कुरा भन्न सक्दैन। तल यत्रो देख्नुभएको छ, अब पम्प सेटले पानी तानेर पानी हालेर बलुवा फ्याँक्न परिरहेछ, हजुरहरूले देखिरहनु भएको छ, हजुरको भिडियो मार्फत पनि सरहरूले देख्नु होला होइन?
अब भोलि कति बजीदेखि काम सुरु हुन्छ? यो अब भिडियो निरन्तर हेरिराख्नु भएका हुनुहुन्छ नि, उहाँहरूमा चासो छ कि चिन्ता छ?
हजुर,
चासो छ।
यस्तो हाम्रो मेन पावरले मात्रै यसको केही सिप लाग्दैन यत्रो मेसिन चलाउन। अब हाम्रो अब आफू खैरेनी इन्सपेक्टर साहबलाई म अहिले कल गर्छु, फोन गरेर इन्सपेक्टर साहब मलाई भोलि मेन पावर बिहानलाई नै चाहियो अलि धेरै नै भनेर आज पनि त्यत्रो पठाउनु भयो। उहाँ मार्फतबाट हाम्रो एस साहबलाई गर्नु होला जिल्लामा, जिल्लाबाट अनि सिडिओ साहबलाई गर्ला। अब सिडिओ साहबले कहाँ कहाँबाट खटाउनुहुन्छ, अलिकति मेन पावर पनि अलिक कम भएछ।
तर अब यो बस निकालेपछि के गर्ने हो, किन निकालेको हो भनेर सोधिरहेछन्।
त्यो मेरो काम भनेको मलाई बस निकाल्ने, बाहिर यो गड्डाबाट बाहिर निकाल्ने मात्रैको जिम्मा। यो अब हाम्रो नेपाल सरकारले यो के गर्ने भन्ने कुरा मलाई त्यो मैले यो फैसला गर्ने म कोही पनि होइन, होइन कोही होइन। अब हाम्रो सिडिओ साहब, चितवनको सिडिओ साहब, हाम्रो तनुको सिडिओ साहबहरूले कस्तो निर्णय गर्नुहुन्छ होइन, निकालिसकेपछि मात्रै यो कुरा मलाई थाहा होला होइन, ननिकाल्दै त मलाई थाहा हुने कुरा हुँदैन। अब यातायातको मान्छे आउला, पृथ्वी र राजमार्गको यातायात सरहरू आउनुहुन्छ होला, अब उहाँले के भन्नुहुन्छ के गर्नुहुन्छ।
आज गाडीको टायर देखियो, च्यासिस नम्बर चिन्ने भयो।
हजुर, टिपियो च्यासी, त्यो च्यासी नम्बर त तपाईँको माटोभित्र लगभग 4 फुटभन्दा तल थियो।
पहिरोमा परेर दुर्घटनामा भएको थियो। सिमलतालभन्दा 2 मुनि तलतिर तनहुँ नामक रूपमा।
मेरो बेइज्जत हुँदाखेरि आफूलाई गाली गर्ने, मलाई
जसले बोल्छ उसैले गाली खान्छ है।
हामीलाई केही हुँदैन।
आज चाहिँ जे होस् धेरै काम भयो कि है।
लाइभ बस्नु त यहाँ त ल सबजना डलर।
बाँदर पनि यहाँ
म पनि डलरै।
साधन चलाएर पानी
बस्ता हालिराख्नु भएको छ।
अब त यसरी पानी हाल्दै हुनुहुन्छ, उहाँले एकदमै मिहिनेत गरिरहनु भएको छ।
यो बालुवा तल सर्ने र सँगसँगै
हाम्रो गोतामेजी हुनुहुन्छ उहाँ।
भित्र रहेको जति पनि बालुवा छ पानी सँगसँगै बोकेर आउनुहुन्छ। अनि भित्र कपडाहरू पनि यहाँ देख्न सकिरहेका छौँ, बोराहरू देखिरहेको छ।
13 दिनको दिन चाहिँ केही प्रगति चाहिँ देख्यो, किनभने गाडीको अगाडिको जुन भाग दबेको थियो त्यो भाग चाहिँ बाहिर निस्कन सुरु गरेको छ। यो पनि अहिले एक घन्टाको प्रगति हो। एक घन्टामा चाहिँ यो गाडीको अगाडिको भाग चाहिँ माथि फर्किन सुरु गरेको छ होइन। अब हिजोसम्म चाहिँ प्राविधिक टोलीले अथवा यहाँको सुरक्षा संयन्त्र विपद व्यवस्थापनको टिमले चाहिँ आश मारेको थियो, गाडी निस्कन सकेन, सम्भव भएन भन्ने खालको। हिजो फेरि वीरगन्जबाट थप प्राविधिक टोलीसहित केही सामग्रीहरू पनि आयो।
सक्छौँ। यहाँका उहाँले निरन्तर अवलोकन गरिराख्नु भएको छ यो सुरुवात फेला परेको खण्ड र यहाँ आउन नसक्ने जति पनि।
पनि त गाड्नु पर्ने होला त बाहिर। भ्याएको दिनमा फेरि त्यहाँ भिडियो गरेन भने।